साथीहरू, म जीवन लिम्बू फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। यो चाहिँ कुनै बेला कुनै समय मलाई कसैले सघाउनु जाउँ न पार्टीको बारेमा अथवा फल्नालाई सघाउनु जाउँ न भन्दाखेरि मैले के भने भन्दा मसँग टाइम छैन अहिले, कुनै बेला समय पाएछ भने म सघाउँछु भनेर भनेको थिएँ। जसमा त्यो मान्छेले मलाई के भनेको थियो भन्दाखेरि तिमीहरू लिम्बूहरू नसघाउने हो, तिमीहरू गु खाने भनेको थिए। अब गु खाने भनेपछि अब भैँसीले छेर्यो भने छेरेको ठाउँमा ढुङ्गाले हान्दाखेरि उछिटिएर मुखमै लाग्छ। त्यही भएर मैले केही भनिनँ। जति म अहिले कुरा भन्छु त्यो कुरा जुन भन्ने मान्छेलाई त्यो पुग्छ, उसले थाहा पाउँछ। अहिले म उसै बारेमा, त्यही मान्छेको बारेमा केही भन्न गइरहेको छु। तपाईँले देख्नुभएको यो फोटो, उहाँको फोटो हाम्रो लिम्बूको लागि लेखक इमान सिंह चेम्जोङ हुनुहुन्छ। यो उहाँको प्रतिमाको लागि पूर्वमा बनाइएको मूर्ति। सबैले लिम्बुवान क्षेत्रमा उहाँको हाइहाई छ र उहाँलाई संसारले चिन्छन्। र उहाँ हुन्छ आफ्नो आन्दोलनको क्रममा शहीद हुने पदमबहादुर लिम्बू। उहाँको योगदान त्यो मान्छेलाई कहाँ थाहा होला र लिम्बू गु हो, गु खाने हो भनेर भनेका थिए। उहाँको योगदान त्यो भन्ने मान्छेलाई कहाँ थाहा होला। र यो चाहिँ हो सबै जाति धर्महरूले मानिने अथवा सबै जात जातिले समान आदर मानिने बुढा सुब्बा। उहाँको योगदान अतुल्य छ र उहाँलाई भगवानको रूपमा बुढा सुब्बा मानिन्छ र एउटा मान्नेको आस्थामा भगवानमा पर्नुहुन्छ। र लिम्बूहरू केही गर्नु सक्दैनन्, जान्दै जान्दैनन्, गु हो, गु खाने हो भन्नेलाई मेरो एउटा सानो प्रश्न। तपाईँले देख्नुभएको यो हाम्रो स्वर्गीय सभामुख, त्यो बेला राजा हटेदेखिको सभामुख हुनुहुन्थ्यो र उहाँ नेपालभरि मात्रै होइन संसारभरि चिन्नुहुन्छ। अहिले उहाँ स्वर्गवास हुनुहुन्छ, त्यही पनि उहाँको सम्झना अहिले र उहाँले गर्नुभएको कामहरू हामीले बिर्सिन सक्दैनौँ। र उहाँ हुनुहुन्छ अहिले इलामबाट जित्नुभएको उहाँकै छोरा नेम्बाङ परिवारका सुहान नेम्बाङ। अब जुन मान्छेले भनेको थियो त्यो मान्छेलाई म यो भन्न चाहन्छु कि तपाईँले मलाई जाउँ भन्दाखेरि अथवा सघाउनु आइजा भन्दाखेरि म मेरो कामले, मेरो व्यस्तताले अथवा कुनै समय मेरो नपरेको हुनाले म जान्न भन्दाखेरि लिम्बू गु खाने भन्दाखेरि उहाँहरूलाई म देखाउँछु। उहाँले पनि अब खानुभएको होइन, यहाँसम्म पुग्नुभएको छ। त्यो तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, त्यसमा थाहा हुन्छ। र उहाँ पनि तपाईँले चिनिसक्नु भएको छ, डाक्टर शिवमाया तुमाम्फे मन्त्री पनि भइसक्नु भएको छ। अब लिम्बू गु खाने भन्दाखेरि लु हेर्नुहोस्, खाने कि नखाने अथवा भन्नेले खायो कि या कि के हो भन्ने हो, होइन भने यो पोस्टमा पुगिसकेको मान्छेलाई अथवा यो यो तपाईले मैले जात धर्म केही भनेको छुइनँ, तर के भन्दाखेरि एउटा व्यक्तिगत मान्छेलाई मात्रै भनेको कि यदि त्यस्तो गु खाने हो भने भन्नेले यो मैले बनाएको भिडियो हेर्नुपर्ने हुन्छ। पहिले उहाँ कस्तो पोस्टमा हुनुहुन्थ्यो भनेर, र उहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्देन हुनुहुन्छ। संसारले चिन्ने र नेपालको राष्ट्रिय विभूतिको रूपमा महागुरु फाल्गुनन्द लिङ्देन हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा यो पूर्वमा लगाइने, पूर्वदेखि पश्चिम जसले जान्दछन् त्यति लगाइने यो चाहिँ काल छेक्ने अर्थात् मरण छेक्ने सिलम सागमा भनिन्छ। र जुन मान्छेले लिम्बूहरू गु खाने भन्यो त्यो मान्छेलाई मैले यो देखाइ गएँ। उसलाई आज थाहा नहोला, भोलि थाहा नहोला, तर पर्सि पक्का थाहा हुन्छ लिम्बूहरू के कसो छन्, कसो के गरेर गर्छन् भनेर। हामी कहिले जसलाई पाए त्यसलाई बोल्दैनौँ, जे पाए त्यही बोल्दैनौँ। हामी हाम्रो बाटो लिम्बूहरू हाम्रो बाटोमा हिँड्छौँ। हामी कसैलाई चलाउँदैनौँ पनि, हामीले नचलाओस् पनि, हाम्रो त्यो धारणा छ। र पृथ्वीनारायण शाहको कहानी त सुन्नै भएको होला तपाईँहरूले। जब लिम्बुवानमा राज्यमा आक्रमण गर्दाखेरि एक दुईपल्ट गर्दाखेरि नजितेपछि हामीसँग मिले मतोमा उसले एउटा सिङ्गल नेपाल बनाउँछु भन्दा र तँलाई हामी छोटो राजा मान्छौँ, तिमीहरूको तिते माछा भिरमौरी केही पनि हामी ट्याक्स नलिने, तिमीहरू सेकेन्ड राजा हौ, हामी यताबाट केही पनि नलिने भनेपछि हामीले समझदारीमा, लिम्बूले समझदारीमा हामी सेकेन्ड राजा भयौँ। हामीलाई तामापत्रमा लेखेर दिए भने उनीहरूले सुनपत्रमा लेखिएको कहानी छँदैछ। र यो बनाउनुको कारण चाहिँ, मैले यो भिडियो बनाउनुको कारण चाहिँ तपाईँलाई अघि थाहा पाइहाल्नुभयो। एउटा व्यक्तिले जब मैले सगा उनीहरूले मलाई, त्यो व्यक्तिले मलाई सघाउनु जाउँ अथवा कुनै पार्टीको कार्यक्रममा जाउँ भन्दाखेरि मैले नजाँदाखेरि लिम्बूहरू गु खाने हुन्छ भनेर भनेको थिएँ। त्यसैको लागि मैले यो बनाएको हो। सबैले सुनिहाल्नुभयो, कमेन्ट गर्नुहोला, लेख्नुहोला, तपाईँहरूले कमेन्ट गर्नुहोस् के कसो हो भनेर, र लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोला। आज त्यो मान्छेले नसुन्ला, भोलि नसुन्ला, तर पर्सि त पक्कै सुन्नु आउँछ। यदि सुनेर मसँग झगडा गर्नुभयो भने तपाईँलाई म उसको अनुहार पर्दाफास देखाउँछु, तर प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा भन्दै आजको लागि thank you, धन्यवाद।